Everyone, it's me Sangita, welcome to my mini vlog. आज चाहिँ पोखरामा एकदमै मौसम खुलेको थियो, क्लियर देखिएको थियो। हिजो एकदमै मुसलधारे पानी परेको कारणले मैले चाहिँ अरू क्लिप लिन पाइनँ। आज चाहिँ अफिस गएर भिडियोहरू स्टार्ट गरेको थिएँ। आज चाहिँ एकदमै बिजी सेड्युल बनेको थियो। अफिसमा पनि एकदमै बिजी भइएको थियो। हाम्रो अफिसमा चाहिँ क्यालेन्डर सिजन लगाइरहेको छ, वैशाख आउन लागेको छ नि त। एकदमै बिजी डे भएको कारणले चाहिँ मैले धेरै भिडियोहरू लिन पाएको थिइनँ। मैले सर्ट सर्ट क्लिप लिएको थिएँ, त्यही राख्दैछु। हाम्रो चाहिँ यो फोर कलर मेसिन हो। यहाँ चाहिँ दाइले प्रिन्ट गर्नको लागि चाहिँ प्लेटहरू सेट गर्दै हुनुहुन्छ। यो चाहिँ मेटल प्लेट हो, यसमा चाहिँ सेट गरेर यसरी प्रिन्ट गरिन्छ। हाम्रो चाहिँ क्यालेन्डरदेखि लिएर फोर कलर जति पनि प्रिन्ट हुन्छ नि, सबै प्रिन्ट हुन्छ। हाम्रोमा चाहिँ बुकहरूदेखि लिएर सबै प्रिन्ट हुन्छ। यो चाहिँ हाम्रो सबभन्दा ठुलो मेसिन हो। हाम्रो चाहिँ यहाँबाट यो मेसिनले पेपर तान्छ भनेर मैले देखाउँदैछु। यो मेसिनको मेन अपरेटर चाहिँ उहाँ दाई हुनुहुन्छ भनेर मैले दाईलाई देखाएको थिएँ। दाईले चाहिँ क्युट स्माइल दिँदै हुनुहुन्थ्यो। हाम्रो अफिसमा चाहिँ सबैजना एकदमै पोजिटिभ भाइब्स दिने, एकदमै काम गर्न पनि धेरै इनर्जी आउने खाले सबैजना त्यस्तो हुनुहुन्छ, एकदमै हेल्पफुल हुनुहुन्छ। हामी चाहिँ यसरी काम गर्दा गर्दै दिउँसो चाहिँ पोखरामा आँधी बेरीसहित एकदमै ठुलो पानी पर्यो अनि मुसलधारे पानी पर्यो। हामीले चाहिँ सामानहरू बाहिरै राखेको थियौँ, सामानहरू चाहिँ भित्र राख्नु पऱ्यो भने बाहिर गएको, बाहिर त स्विमिङ पुल जस्तै भएको रहेछ क्या हाम्रो कम्पाउन्ड चाहिँ। अनि त्यतिकैमा काम गर्दा गर्दै चाहिँ घर जाने बेला भयो। अनि मैले चाहिँ घर निस्किँदाखेरि भिडियो क्लिपहरू खासै लिइनँ। अनि हामी बाटोमा मुसलधारे पानीमा भिज्दा भिज्दै घर आयौँ। घर आइसकेपछि नि एकदमै मेघ गर्जनसहित नै एकदमै ठुलो पानी पर्यो। अनि मैले चाहिँ पानी परेको साउन्ड चाहिँ एकदम पिसफुल हुने भएर लास्टमा चाहिँ त्यो भिडियो राखेको छु। ओके, बाई बाई, आजको लागि यति नै।